जुन बेलासम्म परिषदको प्रमुख सरकार हुन्छ त्यति बेलासम्म त निष्पक्ष समाचार निस्किँदैन। पूर्व लोकसेवाको अध्यक्ष, पूर्व सदस्यहरू भयो भने त अहिलेको सरकारसँग लेनादेना केही पनि हुँदैन। हरेक नागरिकले आफ्नो धारणा बनाउनको लागि निष्पक्ष, सेन्सेसनलाइज नगरेको, कसैको भजन मण्डली नभएको इन्फर्मेसनको लागि हो नि त आफ्नो धारणा बनाउने। कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भनेर लेखिएको छ। अहिले हामीले हाम्रो सूचना हामीले कहाँबाट हाम्रो धारणा बनाउँछौँ, कहाँबाट इन्फर्मेसन लिन्छौँ भन्दाखेरि एउटा तपाईँको प्रिन्ट मिडिया छ जुन एडभर्टिजमेन्टमा उनीहरूको सोर्स अफ रेभेन्यू छ, के भन्छ एडभर्टिजमेन्ट आएन भने उहाँहरूको सुकेर जानुहुन्छ फाइनेन्सियल्ली। अर्को भनेको हाम्रो यो विभिन्न प्लेटफर्महरूबाट मोनिटाइजेसन गरेर कन्टेन्ट, जसरी आज धेरै पत्रकार साथीहरू हुनुहुन्छ, युट्युबमा राख्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, त्यहाँबाट रेभेन्यू जेनेरेट गरेर जान्छन् होइन। तर जुन हाम्रो संविधानले परिकल्पना गर्नुभएको थियो, यहाँहरूले नै पास गर्नुभएको, त्यो भनेको त हरेक नागरिकले आफ्नो धारणा बनाउनको लागि निष्पक्ष, सेन्सेसनलाइज नगरेको, कसैको भजन मण्डली नभएको इन्फर्मेसनको लागि हो नि त आफ्नो धारणा बनाउने। यो कस्तो महत्त्वपूर्ण छ भन्दाखेरि कतिवटा इन्फर्मेसन हामीले जनतालाई दिइरा हुँदैनौँ, चाहिने तरिकामा दिइरा हुँदैनौँ, अथवा थाहा पाइकन पनि नदिरा हुन्छौँ। भर्खरै पनि त्यस्तै इन्फर्मेसन भयो। यो भ्रष्टाचार निवारण ऐनमा, यो विधेयकमा समितिले, सरकारले यो हदम्यादको कुरा फिर्ता लग्यो। धेरैजना साथीहरूले यो त हामी अग्री नै गर्थ्यौँ त भन्यो। अप्पर हाउसबाट त्यही नै व्यक्तिहरू थिए होइन र? अप्पर हाउसबाट त हदम्याद हटेको थिएन। यदि यो युट्युबमा नराख्ने साथीहरूले यो युवाहरूले फोन गरेर धारणा नबनाएको भए त्यो हुँदैन थियो। सभापतिज्यू, युवाहरू जुन किसिमले सक्रिय भइरहेछन् उहाँहरूको सक्रियतालाई प्रोत्साहन गर्नुपर्छ। त्यो प्रोत्साहन गर्ने भनेको निष्पक्ष सूचना दिने हो, निष्पक्ष, कसैको पनि पक्ष नलिकन सूचना दिने हो। ल सरकारले गरेको काम, सांसदहरूले गरेको काम के हो त्यही अनुसार तथ्यपरक र पारदर्शी रूपमा राखिदिने हो। त्यसको लागि हाम्रै करको पैसा हामीले परिचालन गर्नुपर्छ र अहिलेसम्म नभएको पनि होइन, भइरहेको छ। त्यसकारण म दुईटा विषयमा एकदम स्ट्रङली आफ्नो मत राख्न चाहन्छु। एउटा, सिफारिस समितिमा पूर्व लोकसेवाको प्रमुख सदस्यहरूको अध्यक्षतामा सिफारिस समिति बनाउने हो भने एटलिस्ट उहाँहरूले त्यो कम्पिटेटिभ बेसिसमा मान्छे छानेर ल्याउन सक्नुहुन्छ। उहाँहरू पूर्व लोकसेवाको अध्यक्ष, पूर्व सदस्यहरू भयो भने त अहिलेको सरकारसँग लेनादेना केही पनि हुँदैन। त्यो एउटा निष्पक्ष मान्छे ल्याउने, कम्पिटेटिभ मान्छे ल्याउने एउटा तरिका हो। सिफारिस समितिमा चाहिँ अलिकति परिमार्जन त्यसरी गरौँ। तर जुन बेलासम्म परिषदको प्रमुख सरकार हुन्छ त्यति बेलासम्म त निष्पक्ष समाचार निस्किँदैन। मैले मन्त्रालय सम्हालिराख्दा पनि धेरैवटा सूचना यस्तो थिए जुन पत्रकार साथीहरूले पटक पटक आरटिआई राखेर पनि नदिएको अवस्था रहेछ। कहिले छलफलमा छ भनिदिने, कहिले यसमा छ भनिदिने, कहिले उसमा सूचना नदिने। भनेपछि यदि सूचना दिने छ र हाम्रो नागरिकहरूले त्यो अनुसार धारणा बनाउने हो र हाम्रा नागरिकहरूले हाम्रो लोकतन्त्रमा बढी पार्टिसिपेट गर्ने हो भने चाहिँ नि यो परिषदको प्रमुखमा कुनै हालतमा मन्त्रालयको मन्त्री, राज्य मन्त्री, सचिव त त्यसको प्रमुख हुनु हुँदै हुँदैन। यो सरकारभन्दा फरक। तर यो अर्को मलाई अस्तिको यहाँ छलफलमा यो आज हामी सरकारमा छौँ, भोलि अर्को सरकारमा हुन्छ, पर्सि अर्को सरकारमा, यो हामीलाई सहज गर्नलाई ल्याएको विधेयक होइन नि, यो त जनतालाई सर्भ गर्नलाई ल्याएको विधेयक हो। कुनै दिन तपाईँ पनि मन्त्री हुनुहुन्न, म पनि मन्त्री हुन्न, सांसद पनि हुन्न, त्यति बेला पनि त हामीलाई सूचना चाहिन्छ। त्यति बेला कसमा रिलाइ गर्ने? त्यसकारण पनि यो नेपाली पहिला मैले जहिले पनि भने पहिला नेपाली नागरिकलाई जे सही छ त्यो गरौँ। माननीय चन्द्र भण्डारीज्यूले पनि त्यही भन्नुभयो, मुलुकलाई जे ठिक छ पहिला त्यहाँबाट सुरु गरौँ। सूचना निष्पक्ष हुनुपर्छ र पब्लिकली फन्डेड भनेको कुरा यो सरकारको पैसा होइन। सरकार, हाम्रो सोच नै कस्तो छ भन्दा यो सरकारको पैसा, सरकार त कस्टोडियन हो, सर्भर हो यो। त्यसैले पब्लिक ट्याक्स पेयरले पब्लिकली फन्डेड होइन, यो हाम्रो करबाट सञ्चालित र किन सञ्चालित भन्दाखेरि हरेक नागरिकलाई यो मौलिक हक पनि हो, यो सूचनाको हक संविधानले प्रतिपादित गरेको हक पनि हो र यो सूचना पाउनुपर्छ। त्यसकारण मेरो स्पेसली यो सिफारिस समितिमा लोकसेवाको पूर्व प्रमुख अथवा सदस्यहरूबाट यो सिफारिस समिति बनाऊँ र परिषद चाहिँ नि सरकारको अन्तर्गत राख्दै नराखौँ, यो निकालौँ। यसमा ठिक छ, सम्मान्यज्यू बस्न चाहनुहुन्न भने पनि ठिक छ, तर यसलाई स्वायत्त त बनाउन सक्छौँ। यसलाई बरु हाम्रो कतिवटा आयोगहरू छन् नि होइन, ह्युमन राइट्स कमिसन छ, यो मल्टिपल डिफ्रेन्ट कमिसनमा सर्भ गरेको मान्छेहरू ल्याउँ, बरु उहाँहरूलाई चाहिँ नि परिषदको प्रमुख गरिदेऊ। त्यो गर्यो भने बल्ल हामीले सूचना निष्पक्ष रूपमा पाउँछौँ। होइन भने हाम्रो अहिले दुईवटा जुन तरिका छ सूचना पाउने, र धन्न अहिले युवाहरूले यस्तो एक्टिभली लागेका छन्, धेरैवटा कुरा चेन्ज पनि भएको छ। यो जति स्ट्रङली हुँदै जान्छ त्यति राम्रो हुँदै जान्छ। त्यो बाटो लग्नको लागि पब्लिकली फन्डेड, निष्पक्ष तर सरकारको भजन मण्डली नहुने किसिमले चाहिँ नि राख्नुपर्छ। कसरी अगाडि बढ्ने यो चाहिँ नि मेरो विचारमा मन्त्रालयको यो सचिवज्यूले जुन पेस गर्नुभएको छ यो सेपरेट समिति बनाएर यसलाई आर्थिक जति हरेक राजस्व कति उठ्छ त्यो अनुसार टेक केयर गर्ने चाहिँ नि त्यो चाहिँ नि मेक सेन्स टु मी। मिडियाबाट पढ्न पाइएको छैन नि होइन, हामीले यसमा यति भ्रष्टाचार भयो त्यो भयो भन्ने सबै त नन गभर्मेन्टको मिडियाबाट पढ्नु परिरहेछ, थाहा पाउनु परिरहेछ। अहिले जनताहरूलाई किन निराश छन् भन्दाखेरि इन्फर्मेसनमा ग्रास्पै छैन होइन। अनि त्यो इन्फर्मेसन चाहिँ आधिकारिक रूपमा, अनि मिडिया भनेको त त्यो इभेन्ट रिपोर्टिङ मात्रै हुँदैन नि, त्यसमा त इन्भेस्टिगेटिभ पाटो पनि होला, त्यो पनि त गरिरहेछ। भनेपछि अहिले सबभन्दा नम्बर 1 हाम्रो रोग भ्रष्टाचार हो। अनि त्यो भ्रष्टाचारको यो भइरहेछ त्यो भइरहेछ भनेर त्यो जहिले पनि नन गभर्मेन्ट ओन मिडियाबाट थाहा पाउनु परिरहेछ। यस्तो कुरा पनि हामीले पब्लिकली फन्डेड हाम्रो करबाट चल्ने मिडियाबाट थाहा पाउँ न, त्यो पनि त हाम्रो हक हो नि भनेर मैले यति राख्न चाहेँ सिम्पली।